मलाई केही वर्ष अगाडि म पोखरामा थिएँ, एउटा होटलमा बसिराखेको थिएँ। एकजना त्यो होटलमा अर्को एकजना कुनै देशको मिसनरी जस्तै हुनुहुँदो रहेछ। म त्यहाँ छु भन्ने कुरा उहाँले थाहा पाउनुभयो। त्यस पछाडि राति 12-1 बजी उहाँले टाइम लिनुभयो। म तँलाई तेरो टाइम छ भने 12-1 बजी भेटौँ भन्नुभयो। मैले हुन्छ भने म लबीमा गएर भेटेँ। नेपालमा सबभन्दा अहिले आवश्यकता खड्किएको कुरा के छ मलाई अनेस्टली भन्नुभयो उहाँले। त मिडियामा भएको कारण तैँले धेरै इन्टरभ्यूहरू त यो लामो समयदेखि अब कसैले उहाँलाई भन्दैछ, पहिलोचोटि नेपाल आउनुभएको उहाँ। मैले उहाँलाई एउटा मात्रै कुरा भने, त्यो हो तालिम। तालिम दिनुहोस्, शिक्षा दिनुहोस्, त्यसमा लगानी गर्नुहोस्। बिल्डिङ पनि हो, यहाँ त धेरैले बिल्डिङ भन्छन् भनेर भन्नुभयो, त्यो प्रायः सेकेन्डरी कुरा हो। बिल्डिङमा अहिले लगानी गर्नुपर्छ जस्तो लाग्दैन मलाई। बिल्डिङ मात्र भएर भयो, त्यो जब सिकाउने मान्छे नै ऊ आफू पर्फेक्ट छैन, ऊ सिकाउन सक्ने मान्छे व्यक्ति छैन, यहाँ छैन भन्न खोजे होइन, देश नेपालमा छन्, तर जुन नेपालमा अझै हुनुपर्थ्यो नि त्यो त खड्किराखेको छ नि त।
छ।
मैले उहाँलाई त्यही भनेको थिएँ, तालिममा बाइबल तालिम सिकाऊ, शिक्षा देऊ, सर्ट टर्म लङ टर्म तालिममा लगानी गर, यो चाहिँ भविष्यको लागि नेपालको लागि यदि तिमीले चाहने गर्ने हो भने यो चाहिँ राम्रो, यसले प्रतिफल दिन सक्छ भनेर भनेको थिएँ मैले।
हजुर, हो,
ठिक भने होला?
हजुर, हो, एकदम राम्रो। तपाईँले त्यो शिक्षाको कुरा गर्दै गर्दा मलाई कतिपल्ट भन्नु न व्यक्तिहरूको भनाइलाई पनि अलिकति राख्नमा शिक्षा के हो भन्ने कुरा यसमै राख्न पर्यो।
प्लिज।
यो नेल्सन मण्डलाले प्रभुको अनुग्रह, म खास 2011मा साउथ अफ्रिका जोहान्सबर्ग उहाँलाई नभेट्न भए पनि उहाँको स्ट्याचु मूर्तिको मुनि बसेर फोटो खिचेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि, education is the most powerful weapon which you can use to change the world.
वाह
के अरे भन्दा यहाँ उहाँले के भन्नुभएको छ भन्दा शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसले तपाईँले भनौँ संसारलाई परिवर्तन गर्न प्रयोग गर्न सक्नुहुन्छ। ल हेर्नु, तपाईँले जुन कुरा भन्नुभयो उहाँलाई, it was very important thing you have said to him. Okay, यो के रहेछ उहाँले बुझेको कुरा। त्यसै साउथ अफ्रिका परिवर्तन धार्मिक कुरा, विश्वासका कुरा, काम गराइ कुरा, आफ्नो पाटो होला, आफ्नो कुराहरू वेदर उसले विश्वास गर्न सक्छ गर्न नसक्ने के के होला उसको कुरा, तर शिक्षाले मान्छेको जीवनलाई उसलाई मात्रै परिवर्तन गर्दै। अर्को एकजना महात्मा गान्धीले के भन्नुभयो, भोलि मर्ने जस्तो गरी बाँच। हेर्नुहोस् है, भोलि मर्ने जस्तो गरी बाँच, सधैँभरि बाँच्ने जस्तो गरी सिक।
वाह
He says, live as you were to die tomorrow. Learn as if you were to live forever. कस्तो राम्रो भनाइ। शिक्षा आज यसरी सधैँभरि जैवन्त राख्ने हो भने यो नेपाली क्रिस्चियन जगतमा पनि हाम्रा अग्रजहरू, हुर्किँदै गरेका भाइ बहिनीहरू, शिक्षा दिने क्रममा लाग्नुभएका मेरा मित्रज्यूहरू, मेरा अग्रजहरूले हामीले यो बुझ्नुपर्छ। र यहाँ यति राम्रो, यति मजाले यी कुराहरू बताएको छ। र अर्को यहाँ यो मालली उहाँले के भन्नुहुन्छ, मालली है, युसुफज्यूले के भन्नुहुन्छ भने one child, one teacher, one book and one pen can change the world.
ओल वाह।
के अरे कस्तो मजा लाग्छ। एकजना नानी, एकजना शिक्षक, एउटा किताब र एउटा कलमले संसारलाई बदल्दछ।
एकजना व्यक्ति
आज शिक्षकको कुरा मैले ठेक्काको काम मात्रै पुरा गरेँ भनेर बस्छ भने that is not the way of teaching. मैले आफ्नो जिम्मेवारीलाई पुरा गरिरहेको छु, ठेक्काको काम होइन, दिएको कुराहरूलाई। त्यही भएर एकजना टिचरले मान्छेको जीवनको लाइफ स्टाइल नै, कतिजना ब्रोकननेस एउटा तोडिएर गाउँबाट आएका छन्, आशाविहीन भएर मानिसहरू बाइबल स्कुलमा गएर केही हुन्छ प्रभुको वचन सिक्छु भने त्यहीँ आएर हामीले उनीहरूको जीवनलाई व्यवस्थित प्रकारले आशिष पुर्याउने शिक्षा साथसाथै व्यवहारिक कुराहरू हामीले मुट्ठी खोल्ने अवस्था कतिपल्ट छ भने पनि विद्यार्थीलाई गऱ्यौँ भने त्यो आशिषित हुनेछ, उनीहरूको जीवन निर्माण गर्ने क्रममा हामी छौँ। त्यही भएर शिक्षा अति नै महत्त्वपूर्ण कुरा हो। र डाक्टर एपिजे अब्दुल कलामले के भन्नुहुन्छ भने शिक्षा सबैभन्दा असल साथी हो, शिक्षित व्यक्तिलाई सबै ठाउँमा सम्मान गरिन्छ, शिक्षाले सुन्दरता र युवाहरूलाई हुर्काउँदछ। ल हेर्नुहोस्, यो एकदमै उहाँले भन्नुभएको कुराहरू। Education is the best friend, an educated person is respected everywhere, education builds the beauty and the youth. यी सबै कुराहरू हेर्दै गर्दाखेरि शिक्षा अति नै महत्त्वपूर्ण छ। शिक्षाले मान्छेको विवेकलाई तालिम दिन्छ। अहिले तपाईँले तालिमको कुरा गर्नु, शिक्षा शिक्षित भएन। अहिले नेपालमा पनि शिक्षामा अलिकति जोड दिएको कारणले गर्दा है, त्यो हामी कति कुराहरू हेर्दै गर्छौँ, यो शिक्षाले गर्दा धनी ठुलो तल्लो जात माथिल्लो जात भन्ने कुरा जुन थियो अहिले परिवर्तित भइरहेको कुराहरू देखिन्छ।
त्यही हो नि, विकासको मापदण्ड मापन, विकासको यो टर्मलाई अथवा विकास भन्ने शब्दलाई विकास छ कि छैन भन्ने कुरालाई मापन गर्ने मापदण्ड त्यो यन्त्र त शिक्षा हो नि त।
हो,
त्यो देशको शिक्षाको रेट कस्तो छ भन्ने कुराले पनि मापन गर्छ नि, होइन?
हजुर।
त्यति महत्त्वपूर्ण छ।